नमस्कार, शुभ प्रभात। 2081 सालको हरितालिका तीजको सबै दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सानो भिडियो पस्किँदैछु। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। सायद हाम्रा पुर्खाले यो कथन राम्रोसँग विचार गरेर नै बनाए होलान् जस्तो लाग्दछ, किनभने आजभोलि हामी जताततै यस कथनलाई साँचो भएको पाउँदछौँ। जुन बेलामा मानिस जागिर खाएर उच्च ओहदामा पुगेको हुन्छ, धन सम्पत्तिले सम्पन्नशाली भएको हुन्छ, अझ भनौँ भने बलियो बाङ्गो भएको बेलामा तिनको अगाडि पछाडि आफ्नो इष्टमित्र र साथीभाइको लर्को लाग्नुको साथसाथै ठाउँ ठाउँबाट विभिन्न प्रकारको कोसेली पात र आफूलाई परेको बेला बखतमा समय अनुकूलको आपसी सहयोग एक अर्कामा सजिलै पाउन सकिने गर्न सकिन्छ। तर त्यही मानिसको आफू उच्च ओहदामा नरहेको, राम्रो धन सम्पत्ति पनि नभएको र बलियो बाङ्गो नभई कुनै रोगले ग्रस्त भएको अवस्थामा भने हिजो जे जसरी मानिसको आवत जावत हुने गर्दथ्यो त्यस अवस्थामा एकदमै फरक पाउँदछौँ। हुन त कसैले पनि अरूको लागि भनेर सधैँ साथ दिन सकिँदैन, तैपनि आफूलाई परेको बेलामा कहिलेकाहीँ साथ दिनु पनि हाम्रो मानवीय धर्म नै ठान्दछौँ। यदि कोही जाने अन्जाने व्यक्तिलाई अपरझट कुनै किसिमको धन वा मनले सहयोग गरिरहँदा त्यस्ता सहयोग पाउने व्यक्तिले सहयोग दिने व्यक्तिको गुण जीवनभर तिर्न सक्दैनौँ। आफ्नो जीवन छँदैमा राम्रो कमाइ र उमेर भएको बेलामा नै यदि त्रैमासिक भए पनि, अर्धवार्षिक भए पनि वा वार्षिक रूपमा भए पनि ससानो रकमको बचत गरिरहँदा कुनै पनि बिमा कम्पनीले हामीलाई परेको बेलामा अनेकौँ हामीले तिर्नै नसक्ने गुण लगाउनेछ। ससानो आपद विपद परेको बेलामा केही समयको लागि काम चलाउनको लागि ऋण सापटी पाउने, बचत गरिरहेको अवस्थामा बिमितको कालगतिमा मृत्यु भएमा बिमा कम्पनीले कबलेको बिमाङ्क रकम र आर्जित बोनस रकम समेत जोडेर पाउने, यदि दुर्घटनामा परेर बिमितको मृत्यु भएमा बिमाङ्कको 2 गुणा र आर्जित बोनस समेत पाउने, जुन एकमुष्ट रकम पाउँदा उहाँबाट आश्रित बाँकी परिवारको केही समयको लागि मात्रै भए पनि आर्थिक सहायता पाएर परिवारमा विचलित हुने स्थितिमा पर्नु पर्दैन। जीवन बिमा गर्दै गर्दाको अवस्थामा कहिलेकाहीँ कसैलाई दुर्घटनामा परी उहाँको ज्यान नै जाने परिस्थिति नपरे तापनि डाक्टरबाट उपचारको क्रममा अब उहाँले कमाइ गर्न सक्नुहुने छैन भन्ने घोषणा भएको अवस्थामा हामीले बचत गरिरहेको अवस्थामा बाँकी किस्ता मिना गर्नुको साथसाथै बिमाङ्क रकमको 10% रकम औषधोपचार बापत 10 वर्षसम्म दिने हुनाले पनि बिमितको जीवनमा केही आर्थिक सहायता हुने गर्दछ। अन्तमा बिमा अवधि समाप्त हुँदा बिमाङ्क रकम र आर्जित बोनस समेत एकमुष्ट पाउने सुविधा समेत पाउन सकिन्छ। त्यति मात्रै नभई यदि हामीले आफ्नो बालबच्चाको उचित योजना बनाई भविष्यमा आइपर्न सक्ने शिक्षा, स्वास्थ्य, व्रतबन्ध र विवाहको लागि बच्चाहरूकै नामबाट जीवन बिमा गराउँदा आफू प्रस्तावक मात्रै भएर बिमा गराई सुचारू रहेको अवस्थामै स्वयं प्रस्तावककै अकालमै मृत्यु भएको अवस्थामा भने बाँकी अवधिको लागि बिमा शुल्क बुझाउनु नपर्ने सुविधामा थप त्यस्ता बालकको भरण पोषणको लागि बिमाङ्कको 1% रकम मासिक खर्च पाई बिमा अवधिको समाप्तिमा त्यस बालकलाई बिमाङ्क रकम र कम्पनीको नियमअनुसार आर्जित बोनस समेत एकमुष्ट पाउने हुँदा त्यस कम्पनीले ती बालकको आफ्ना अभिभावक भए पनि नभए पनि एक असल अभिभावकको भूमिका निर्वाह गर्ने भएको हुँदा आफूलाई भरोसा लाग्ने नेपाल बिमा प्राधिकरणमा आबद्ध रहेका कुनै पनि जीवन बिमा कम्पनीमा राम्रो र पेसागत अभिकर्ता भई काम गर्ने हामी जस्ता कुनै पनि जीवन बिमा अभिकर्ताको उचित परामर्शमा आफूले सक्दो जीवन बिमा खरिद गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्न सक्नुहुनेछ। यसैगरी समय समयमा थोपा थोपा गरेको बचतले आफू रहन्जेल आफूलाई र आफू नरहेको समयमा आफ्ना परिवारको समेत आर्थिक सुरक्षा गर्ने मात्र नभई त्यसैबाट थप रकम कमाई गर्ने काम पनि गरिरहेका हुन्छन्। बिमा जम्मा रकमबाट ऋण सापटी लिई कुनै नयाँ काम जस्तै गरगहना जोड्न सकिने, घर जग्गा जोड्न सकिने, आफ्ना बाबु नानीको विवाहमा खर्च गर्न सकिने, आफ्नो धर्म अनुसारको दान दक्षिणा गर्नको लागि, आफ्नो रीतिरिवाज अनुसारको राम्रो परम्परा मनाउनको लागि पनि यस्ता ससानो बचत रकमले निकै राम्रो भूमिका निर्वाह गर्ने हुनाले पनि आफू र आफ्ना छरछिमेकमा समेत बिमा बचत गर्नको लागि उचित सल्लाह सुझाव दिनुभई आर्थिक सुरक्षामा सहभागी बनौँ भन्ने विनम्र आग्रह गर्दछु। अन्तमा यदि हामीसित धन सम्पत्ति छ र हामी सम्पन्नशाली छौँ र हामी बलियो बाङ्गो छौँ भने सबैको हाइवाई हुन्छौँ र यदि हामीलाई रोग लागेको छ, हामीसित पैसा पनि छैन र हामी यताउति गर्न पनि सक्दैनौँ भने सबैको हेलामै बाँच्ने गर्दछौँ। त्यसैले पनि जीवन बिमा हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण रहेको छ भन्दै यो भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि म विनम्र अनुरोधका साथै यो भिडियो कस्तो बन्यो यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भई अझ यस भिडियो राम्रोभन्दा राम्रो बनाउने प्रतिज्ञाको साथसाथै हजुरहरूमाझबाट अहिलेको लागि बिदा लिनेछु। यदि हजुरहरूलाई पनि बिमा सम्बन्धी कुनै जानकारी चाहिएमा अथवा बिमा लिनु परेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर हो ९८५५० ७०७४०। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त, शुभ दिन, नमस्कार।